आदरणीय दर्शकवृन्दहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट, सब्सक्राइब, लाइक गर्न नबिर्सिनु होला भन्दै आजको विषयवस्तुतर्फ जाउँ। उहाँ फ्रेममा देखिराख्नु भएको छ, उहाँलाई चाहिँ केही समय अगाडि चाहिँ अब एउटा पत्यारिलो घटना चाहिँ उहाँसँग चाहिँ घटना गएछ। त्यही घटनाको बारेमा चाहिँ तपाईँ हामीलाई उहाँले आफ्नो घटना चाहिँ कसरी घट्यो भन्ने विषयमा चाहिँ तपाईँ हामीलाई बताउँदै हुनुहुन्छ। अब बाँकी कुरा चाहिँ ढिला नगरिकन उहाँसँगै सुनौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
केही समय अगाडिको घटना भन्नुहुन्छ, अब भन्नुभयो के कस्तो किसिमको घटना हो? अब यो त भूत प्रेतसँगकै सम्बन्धित घटना चाहिँ भन्नुभएको छ। अब म लगायत अब हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ तपाईँकै मुखबाट चाहिँ हामी सुन्न चाहन्छौँ।
हजुर हुन्छ, यो कुरा अलि रोचक पनि छ होइन। यो केही समय भनौँ न, यो खेतमा पानी लगाउने समय हुन्छ नि, भदौ ताका भनौँ न, भदौको अन्तिम अन्तिमतिर भनौँ न, खेतमा पानी लगाउने जाने क्रममा चाहिँ मलाई यो घटना घटेको घटना हो। यो वास्तविक भनौँ न, वास्तविक घटना नै हो। यसमा अन्यथा के अरे कपिराइट भनौँ न भनेर सुनेको अर्को देखासिकी होइन, यो आफ्नो जीवनमा भनौँ न देखेको भएको घटना भएकोले चाहिँ मैले प्रस्तुत गर्न जाँदैछु।
देखा सिकी अरूको देखा सिकी
भदौको भनौँ न त्यो खेतमा पानी लगाउने समय हुन्छ नि, भदौको अन्तिमतिर चाहिँ म खेतमा भनौँ न लगभग साँझको 7-8 बजीतिर, अब खेतमा सधैँ पानी लगाउनु पाउँदैन होइन, खोला सानो खोला छ, त्यो खोलाको पालै पालो आफूले मात्र लगाउनु पाउने होइन, पालै पालो लगाउने हुन्छ नि होइन, पालै पालो लगाउने भनौँ न, त्यस्तो नियम छ होइन। अब भनौँ न लगभग 7-8 बजीतिर, 6 बजीतिर म घरबाट निस्किसकेको थिएँ। अब निस्केर खेतबाट भनौँ न, खेतबाट पानी लगाएर पुरै खेत भिजाएर आउने घर फर्किँदा चाहिँ लगभग 7-8 बजिसकेको छ साँझको भनौँ न, रातको 8 बजिसकेको छ होइन। त्यो अब मैले अब पहिला पहिला सुन्थेँ क्या, पहिला पहिला सुन्थेँ छरछिमेकीले भनेको होइन। त्यो खोलामा चाहिँ भनौँ न पहिला पहिलाको बच्चाहरू चाहिँ गाड्ने ठाउँ यस्तो यस्तो छ भनेर सुनेको थिएँ।
बच्चाहरू गाड्ने भन्नाले मरेको
हजुर पहिला पहिला जमाना भनौँ न, पहिला पहिला
मृत अवस्थाको बच्चाहरू मरे
म पहिला पहिला त्यस्तो सुनिन्थ्यो क्या, सुनिन्थ्यो। अब होला, अब त्यो अब हुन नसक्छ नहुन सक्छ भनेर त्यस्तो अब केही मात्रामा पुरै केही मात्रामा चाहिँ विश्वास गर्ने, अब भनौँ पुरै विश्वास नगर्ने त्यस्तो भनौँ न सोच्थेँ। अब त्यो आफूलाई परेर भोगेपछि चाहिँ थाहा हुँदो रहेछ क्या। अब त्यो दिन चाहिँ यस्तो भयो कि अब त्यो लगभग 7-8 बजिसकेको छ होइन। त्यो खोला छ क्या, त्यो पहिला पहिला अब भनौँ न पहिलाको जमानाहरू त्यो बच्चा खिर्राको फेदमा भनौँ न, खिर्राको फेदमा चाहिँ बच्चा गाड्ने चलन थियो होइन। अब त्यही भनौँ न, अब लगभग मैले एउटा लाइटर पनि लिएर गएको थिएँ। अब त्यो त्यस्तै अब घटना घट्छ भनेर होइन लिएर गएको थिएँ। त्यो खोलामा आइपुगेपछि चाहिँ मलाई अलिक तेर्सो तेर्सो बाटो छ क्या, त्यहाँ तेर्सो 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 बाटो छ होइन, जङ्गल अहिले खोलाको ठुलै खोला नै होइन, सानो भनौँ न, सानो खोला छ। त्यहाँ आइपुगिसकेपछि चाहिँ त्यहाँ भनौँ न त्यहाँको वातावरणै अर्कै भयो क्या। अब अलिअलि जुनेली रात छ होइन, जुनेली रात छ, अलिअलि जुन लागिरहेको पनि छ। त्यहाँ आइपुगिसकेपछि चाहिँ मलाई भनौँ न त्यहाँको वातावरणै अर्कै भयो क्या। त्यो खास्राङ खोलामा खास्राङ खुरुङ गरे होइन, वरिपरि तलमाथि भनौँ न खारुङ खुरुङ गरेको, सलाङ सुलुङ गरेको छ होइन, त्यस्तो भयो। त्यस्तो भइसकेपछि अब मनमा डर लागिरहेको छ, वरिपरि भनौँ न सेतामै भनौँ न बच्चाहरू, सानो सानो बच्चाहरू देखेँ। त्यो देखिसकेपछि चाहिँ मलाई मेरो मनमा छुट्टै डर पैदा भयो क्या, डर लाग्यो, मनमा डर लागेर आयो। डर लागिसकेपछि चाहिँ मैले भनौँ न लाइटर लिएर गएको थिएँ। अब पहिला बुढापाकाले भनौँ न आगो देखिसकेपछि भूत प्रेत डराउँछ भनेर चाहिँ भनेको सुनेको थिएँ, त्यो सुनेको थिएँ। मैले लाइटर लिएर गएको थिएँ, लाइटर गोजीबाट लाइटर झिकेर चाहिँ मैले लाइटर बालेँ, आगोको झिल्का दिएँ भनौँ न। दिइसकेपछि चाहिँ त्यहाँ भनौँ न त्यहाँको माहौल साम्य जस्तो पहिलाको हो त्यस्तै भयो। त्यो खारङ खुरुङ आवाज आउनु पनि भएन होइन। त्यो भनौँ न त्यो बच्चाहरू पनि गायब भएर गयो क्या। अब मैले पहिला सुनेको थिएँ, अब त्यहाँ चाहिँ यस्तो यस्तो छ, यस्तो यस्तो घटना घट्छ, धेरैलाई के तर्साएको ठाउँ भनेर चाहिँ अब त्यहाँ लगाएपछि हतपति मान्छे पनि बिसो नहुने होइन, त्यस्तो सुनेको थिएँ। अब त्यो अब आफूलाई परेपछि अब भनौँ न पत्याउनु पर्ने अवस्था पनि सिर्जना भयो मेरो जीवनमा भनौँ न।
भनेपछि पहिला अरूहरूले त्यो ठाउँमा यस्तो घटना घट्छ भन्दा अब विश्वास गर्नुहुन्थेन, आफैलाई परेपछि चाहिँ
हजुर, यो वास्तविक घटना हो होइन। यो मेरो गाउँवाली भनौँ न त्यस्तै ठाउँमा छ होइन। त्यो खेतमा पानी लगाउँदा चाहिँ त्यस्तो भयो भनौँ न।
हजुर।
अब त्यो भूत अब त्यस्तो अब पुरै अब विश्वास गर्नु पनि भएन होइन। विश्वास अब केही मात्रामा गर्नु पऱ्यो भन्ने मेरो सोचाइमा चाहिँ भनौँ न दिमागमा आयो।
हुन्छ, यहाँलाई समय संवादको लागि धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई तपाईँ हामी छुट्टिन्छौँ।
हस् त, नमस्ते।
हस्, धन्यवाद।